25 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई स्कटिङ गरिरहेको उनकै गाडीले ठक्कर दिएपछि घाइते भई अस्पताल भर्ना भएका मध्ये फुलेश्वर मेहताको निधन भएपछि पीडितहरूले प्रसाईलाई कारवाहीको माग गरेका छन्। थप सामग्री विष्णु खनालबाट।
गत कार्तिक 25 गते मेडिकल व्यापारी दुर्गा प्रसाईलाई स्कटिङ गरिरहेको उनकै गाडीले ठक्कर दिएपछि घाइते भई अस्पताल भर्ना भएका मध्ये फुलेश्वर मेहताको निधन भएपछि पीडितहरूले प्रसाईलाई कारवाहीको माग गरेका छन्।
हामीले सामान्य रूपमा के बुझेका छौँ भनेदेखि एक अस्पतालबाट अर्को अस्पतालमा रिफर भयो भने त्यो अस्पताल न्युरो अस्पतालमा बसेको 7 दिन एक साताको बसाइको सारा रिपोर्ट अप टु डेट त्यो बिरामीसँगै त्यहाँ जानु पर्थ्यो र त्यो बिरामीसँग त्यो नपठाएर तपाईँको 10 घन्टाको लापरवाहीपछि राति बल्ल 12-2 बजेतिर बल्ल डाक्टरले हेर्न पायो। घरको मान्छेको प्रेसरले, परिवारको प्रेसरले दुई चारवटा ठुलाबडाको फोनमा बल्ल चाहिँ नि अलिकति उपचार सुरु गर्यो र भोलिपल्ट प्रदेशका मान्य मन्त्रीज्यूको उपस्थिति भएर मात्रै अलिकति उपचार सुरु भयो। तर उपचार गर्दा पनि यो सप्तकोशी न्युरो अस्पतालले के के औषधि चलाएको छ, कुन कुन औषधि चलाएको छ, कतिखेर चलाएको छ, पाइप नाकमा लगाउने, सासमा लगाउने पाइप चाहिँ नि त्यो के अरे श्वास प्रश्वासको लागि सहज तरिकाले त्यो पाइप कहिले फेरिया हो, के गरे हो, त्यो सबै कुनै कुराको जानकारी नदिकन लापरवाहीको चरम सीमा पार भएर नोबेल मेडिकलमा उहाँको मृत्यु भएको हो। र त्यो मृत्यु भइसकेको व्यक्ति उसको घरमा अहिले तपाईँको 6टा छोरी, एउटा छोरो, एउटा चाहिँ नि तपाईँको चाहिँ नि वृद्ध अवस्थाको चाहिँ नि श्रीमती, रोगले थाला परेको श्रीमती, त्यसको घर परिवार कसरी चल्छ चल्दैन, एउटा समाजको अगुवाको हैसियतले, एउटा समाजको व्यक्तिको हैसियतले त्यो पीडा हामीले पिरोलिएको छ। त्यसकारण त्यो पीडाबाट चाहिँ नि उकासको निमित्त त्यो मान्छे मार्ने, नागरिक मार्ने रामबाबु गिरीको अस्पतालमा ताल चलाउनु पर्यो, सत्य तथा छानबिन हुनु पर्यो र नागरिक बचाउ अभियानको नाउँमा मेचीदेखि महाकाली हिँड्ने ठगुवा दुर्गा प्रसाईमाथि पनि कडाभन्दा कडा कारवाही हुनु पर्यो। सवारी ऐन अन्तर्गत कडाभन्दा कडा कारवाही हुनु पर्यो।
मोटरसाइकलमा सवार मेहतालाई सुनसरीको कोशी नहर चोक स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बागमती प्रदेश 01 028 6 0201 नम्बरको ल्यान्ड क्रुजरले दुर्गा प्रसाईलाई स्कटिङ गरिरहेको दुर्गा प्रसाईकै गाडीले सोही दिशातर्फ जाँदै गरेको 16 प 6734 नम्बरको मोटरसाइकलमा सवार मेहतालाई ठक्कर दिएको थियो। ठक्कर दिएपछि दुर्गा प्रसाई सहित चढेका झन्डै आधा दर्जन गाडी हिन्दी सिनेमाको भिलेन स्टाइलले दौडिएका थिए। उपचारका लागि विराटनगरको नोबेल अस्पतालमा भर्ना गरिएका मेहताको कार्तिक 7 गते मृत्यु भएको थियो।
उहाँ एक्सिडेन्ट भयो, जो मान्छे मर्दैछ, मान्छेलाई एक्सिडेन्ट भएर मान्छे गिरेको छ, आफू चाहिने गाडी सर निकालेर भागेको छ, यो त नैतिकता भएन नि।
प्रत्यक्षदर्शीहरूले दुर्गा प्रसाईले कुनै भिआइपी झैँ गरी पूर्व पश्चिम राजमार्ग लगायतमा गाडी चलाउने गरेको गुनासो गर्दै आएका छन्। ठक्कर दिएपछि घाइतेलाई उपचार गर्न अस्पताल लैजानुको साटो आधा दर्जन गाडी धुलो उडाउँदै हिन्दी सिनेमाको भिलेन स्टाइलले गाडी कुदाएर हिँडेको भन्दै प्रसाईमाथि कारवाहीको माग गरेका छन्।